तपाईँहरूको सामु म आएको छु फेरि पनि अनिस आरएसटी। तपाईँहरूले चाहिँ आजको नयाँ बाटो, किनभने बर्खाको बाटोमा बर्खाको समयमा चाहिँ खोलामा पौडिँदै अनि भलबाढीमा हामी आफ्नो ज्यानहरू जोखिममा हिँड्दै हामी चाहिँ खोलाबाट पार गरेर हिँड्थ्यौँ। आज भने हामी यो खोला यो पाखो बाटो खुलेको कारणले हामी चाहिँ फर्स्ट हामी घुम्न आएका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बाटो पनि भएको छैन, लिक पनि पेलेको छैन। यस बाटो चाहिँ राम्रो भएको छ, यो बाटोहरू खुलेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ तर भ्रमणको रूपमा हेर्न। हामी चाहिँ यो खोलाबाट हिँड्थ्यौँ पहिला चाहिँ, तर अहिले चाहिँ यति राम्रो राक्सिराङ्ग गाउँपालिकाले चाहिँ अहिले बाटो खुलाएको छ। राक्सिराङ्ग गाउँपालिका यो वडा नम्बर ठ्याक्कै चाहिँ सम्झन सकेन। यो चाहिँ भने पन्जनीको पहिरोमा छिच्चल्ने बाटो हो। खोला बाढीमा चाहिँ हामी अब चाहिँ भने हामी मुक्त भएको छौँ। हामी चाहिँ यो खोलाबाट आफ्नो ज्यानलाई जोखिममा पार्दै हिँड्नु पर्थ्यो। यो चाहिँ हामी हिँडेको थियौँ। हाम्रो आफ्नो खोला ज्यानलाई नै जोखिम पारेर हिँडेको खोला हो यो। हामी यो खोला चाहिँ यसरी हिँड्थ्यौँ। हाम्रो सरहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ यही भने हामी आज चाहिँ घुम्न आएको। हाम्रो सरहरू आउँदै भएको हुनु भर्खर पुग्नुभयो। त्यस हामी चाहिँ नयाँ बाटोको हामी हिँडेको छौँ। आजको तपाईँहरूलाई आज भ्लग चाहिँ म यही दिन चाहन्छु कि यो हामी चाहिँ यो तल दुङ्गुदेखि लिएर रतुवासम्म चाहिँ यो बाटो चाहिँ हामी प्रवेश गर्नेछौँ। यो चाहिँ तपाईँहरूले देख्नु सक्नुहुन्छ, यो चाहिँ माथि पन्जनी पहिरो भिर हो। यो भिरको बाटो, यसै बाटो खुलेको छ। कति धेरै मान्छेहरूले विगत गएको समयसम्म धेरै मान्छेहरूले ज्यान पनि गुमायो अनि हामी पनि एक आपसमा पनि हिँडेको थियौँ, ज्यानको बाजी लिएर जोखिममा हिँडेको थियौँ बाढी खोला पहिरोमा। तर आज भने राक्सिराङ्ग गाउँपालिकाले चाहिँ बाटो चाहिँ एकदम सकुशल बाटो थिचेलेको छ। हामी चाहिँ मनोडीदेखि नै माथि ट्याक्क साइतो खाइरहँ हुँदै पनि हामी जान सक्छौँ। यो पाखै पाख बाटो हेर्दै नयाँ बाटो रहेको छ। अनि साथमा बाइक राइडर हाम्रो भतिज उमेश भतिज हुनुहुन्छ। यो चाहिँ कोरङ्टी खोला र काली खोलाको यो जोड्ने खोला, यो गोरङ चुवाङ भनेर चिनिन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् यो दुई खोलाको भेट। यो चाहिँ हामी यो डाँडामा पुगेका छौँ। सरहरू आउँदै हुनुहुन्छ।
हिँड्नु हिँड्नु।
हिँड्नु सर। हाम्रो उहाँ चाहिँ जगत सर हुनुहुन्छ पछाडिको चाहिँ अगाडि
कैलाशको जग्गा युवा नेता।
कैलाशको युवा नेता हुनुहुन्छ उहाँ।
फर्स्टचोटि आएको क्या, लास्ट गाह्रो लाग्यो त्यहाँ।
हिँडेर हामी इन्जोय गरेको छौँ। हामी चाहिँ ठ्याक्क अहिले गार्खा पुगेको छौँ, गार्खा खोला। अनि यहाँको बाटो हेर्दा चाहिँ एकदम क्लियर रहेको छ, किनभने धेरै राम्रो बनेको छ बाटो। हजुर,
धन्यवाद गाउँपालिका राक्सिराङ्ग गाउँपालिकालाई, स्थानीय सरकारज्यूहरूलाई यो बाटो एकदमै क्लियर गर्नुभएकोमा।
उहाँ चाहिँ हाम्रो उमेश हुनुहुन्छ है, उमेश राइडर हुनुहुन्छ आफै पनि उहाँ।
हेलो,
त्यही कारणले उहाँ चाहिँ अलि हाई गर्नलाई यसो हात हल्लाउनलाई चाहिँ, किनभने बाटो कच्ची छ, बाटो अलि अप्ठ्यारो छ नि त, त्यही कारणले।
भित्र भित्र आउनु, भित्र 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 आउनु, भित्र भित्र।
नयाँ बाटो हो तर गाडी हिँड्ने लिक पेला छैन, त्यही कारणले अलिकति हामी पनि नयाँ ट्र्याकमा नयाँ बाटोमा हामी फर्स्टचोटि आएको हो। ए सरी, पाक्दुङ खोल्चा होला यो, हो पाक्दुङ खोल्चा पुग्यो हामी। पाक्दुङ खोल्चा हामी यो पुगेर हामी यो उताको बाटो हुँदै आउँदैछौँ। पाक्दुङको बाटो हाम्रो सरहरू आउनु भएको छ, मजाले स्लो मोसनमा ब्रेक लाउँदै पाक्दुङ खोल्चा पुगेको छौँ हामी।
यार
पाक्दुङ डुमानको ठ्याक्कै यहीँ चाहिँ घर भएको थियो पहिला, अहिले पनि छ होला, अलिअलि नक्सा देखिरहेको छ, क्यामेरामा देखिसकेको होला। र तपाईँहरूले खोला बारीमा माथि आउनु पाउँथ्यो। र अब चाहिँ मैले रतुवा छिर्दै आयो, हामीले रतुवा निस्किँदै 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 हामीले आएका छौँ। दाइ ओह्रालो छ है, खोलाको बाटो यो रहेको छ। My God, के हो यो? त्यो लट्ठी यहाँ बाइकमा अड्केछ है, इन्जिनमा।
कताबाट आयो त?
त्यो ठ्याक्कै त्यहाँ घाँस काटेर राखेको छ। ल दर्शकबिनहरू, यो चाहिँ तपाईँहरूले देख्न सक्नुभएको छ रतुवा हो। रतुवा चाहिँ हामी छिर्दै छिर्दै आइपुग्नु लागिसक्यौँ।
यता त दामी रहेछ।
हजुर दर्शकबिनहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ रतुवा कस्तो सुन्दर छ रतुवा है। नयाँ बाटो सरर घुम्न जाउँ रतुवा भने जस्तै हो यो। रतुवा चाहिँ दामी देखेको छ यार, सोरेट यार। हजुर
आउनु है हाम्रो सुन्दर रतुवा घुम्न
हाम्रो राइटरजी हुनुहुन्छ,
आउनु होला है, आउनु होला।
जस्तो मनोरञ्जन है। दर्शकबिनहरू, तपाईँहरूले चाहिँ यो देख्न सक्नुहुन्छ यो रतुवाको यो सुमारी खोल्सा पसिसकेको छ। हामी चाहिँ सुमारी खोल्सा सरर लाएर आएपछि हामी रतुवा नै छिर्नेछौँ।
बर्खामा पनि यत्तिको बाटो भइदिएको भए त यस्तो गाह्रो। चाहिँ झन्
उहाँ चाहिँ बेस्ट राइडर हुनुहुन्छ, एकदम बाइकलाई पनि मर्काउनु नपर्ने, ज्यानलाई पनि मर्काउनु नपर्ने।
स्लो मोसनमा चलाउनु।
उहाँ चाहिँ धेरै राम्रो राइडर हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ।
आउनु सर आउनु। हामी चाहिँ रतुवा आइपुग्यो।
हामी चाहिँ दर्शकबिनहरू तपाईँहरूको माझमा हामी चाहिँ ठ्याक्कै रतुवा पुगेका छौँ। हामी ऊ त्यो पारी भिटाको त्यो बाटोहरू हुँदै, पाखा बाटोहरू हुँदै हामी चाहिँ यहाँ घुमेर ठ्याक्कै रतुवा पुगिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेलो, हामी चाहिँ सबैजना हामी चाहिँ आइसकेपुगेका छौँ, ठ्याक्कै रतुवा नै पुगेका छौँ। अहिले चाहिँ भने हाम्रो यात्रा चाहिँ सफल भयो। ऊ त्यो पारीको त्यो बाटो एकदम हेर्दाखेरि त्यो पहिला बाँदर हिँड्ने बाटो हो, तर हेर्नुहोस् यहाँ चाहिँ राक्सिराङ्ग गाउँपालिका चाहिँ मजाले बाटोहरू बनाएको छ। अनि हामी चाहिँ यो बाटो पाखा बाटो हुँदै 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 ठ्याक्कै हामी चाहिँ अहिले चाहिँ भने ठ्याक्कै रतुवामा आइपुगेका छौँ। तपाईँहरूले के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँहरूको माझमा यो भिडियो चाहिँ मैले थोरै मात्रै तपाईँहरूलाई मनोरञ्जन दिने कोसिस मात्रै गरेको छु। हवस् त सबैलाई धन्यवाद, बाई बाई।